नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको यो दृश्यमा मैले यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 10 मा रहेको यो ऐतिहासिक पोखरी, यो कमल पोखरीलाई आजको भिडियोमा यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। र यो भिडियो अन्तिमसम्म हेरेर यस भक्तपुर जिल्लामा रहेको यो कमल पोखरीको बारेमा यहाँहरूले जानकारी लिनु है त। यो कमल पोखरीमा प्रवेश गर्ने मुख्य द्वार रहेको छ यो। र यो गेटबाट हामी भित्र प्रवेश गर्ने बित्तिकै अत्यन्तै ठुलो एउटा पिपलको वृक्ष हामी देख्न सक्छौँ। र यहाँहरूले यो पिपलको वृक्ष यसरी देख्न सक्नुहुन्छ। र यसै पिपलको वृक्षको छेउमा यहाँ विशाल यो ताल देखिरहनु भएको छ। यो पोखरीको नाम चाहिँ कमल पोखरी रहेको छ। र यहाँ घुम्न आउने व्यक्तित्वहरूले यहाँ विभिन्न रङका माछाहरू यस पोखरीमा देख्न सक्छौँ भने यहाँ डुल्न आउने व्यक्तित्वहरूले पनि यस पोखरीमा भएको माछालाई यसरी चारो दिने गरेको हामीले देखिरहेका छौँ।
फोटाको फोटै आउँछ।
र यो कमल पोखरीको वरिपरि यो परिक्रमा गर्नको लागि पनि यो अत्यन्तै सुन्दर ढङ्गले ढुङ्गाको बाटो बनाइएको छ। भक्तपुर जिल्लामा धेरै यस्तो ताल तलैयाहरू रहेका छन्, पोखरीहरू रहेका छन् अनि धेरै मात्रामा धार्मिक स्थल मठ मन्दिरहरू पनि रहेका छन् भक्तपुर जिल्लामा। त्यस्तै धार्मिक मठ मन्दिर लगायत विभिन्न पोखरीहरू रहेका छन्। त्यसमध्ये यो अत्यन्तै पौराणिक इतिहास बोकेको पोखरी एउटा कमल पोखरी पनि रहेको छ। यो पोखरीहरू यसरी भएपछि डुल्न आउने, घुम्न आउने व्यक्तित्वहरू अथवा महानुभावहरूलाई पनि एकछिन भए पनि एउटा आनन्द महसुस गराउँछ यस्तो ताल तलैया पोखरीहरूले। अनि यो पोखरीको छेउमा एउटा ठुलो रुख रहेको छ। त्यस रुखको टोड्कामा यहाँ परेवाले पनि यसरी गोड लाएर बसेको छ, हामी देख्न सक्छौँ।
र यस पोखरीको छेउमा यो ऐतिहासिक भगवानका मूर्तिहरू पनि हामी देख्न सक्छौँ।
ए यहाँ जाउँ है, अस्ति हामी यहीँ त हो नि उनीहरूले
यो इतिहासले भरिपूर्ण भएको कमल पोखरि आजको दृश्यमा मैले यहाँहरूलाई देखाइरहेको छु। यो कमल पोखरीको छेउमा यी भगवानका मन्दिरहरू पनि रहेका छन्।
भएर
त्यो जो नक्सा छ नि, बाहिर बाहिरको पनि जग्गा छ यसमा।
यो त छ, बाहिरको जग्गा धेरै छ यसमा, बाहिर जग्गा धेरै छ यसमा।
यो चाहिँ हामीले बाहिर।
अन्त पूजा छ क्या यसमा। पूजा अन्त अन्त भने मतलब एउटा मान्छेको दुई तिन ठाउँमा जग्गा हुन्छ नि त, त्यो पनि हेर्नु।
यो कमलबिनायक मन्दिर भनेर यहाँ लेखिएको छ। यो यहाँले देख्न सक्नुहुन्छ। यो कमलबिनायक भगवानको मन्दिर रहेको छ। र मैले अहिलेको यो दृश्यमा यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 10 मा रहेको यो कमल पोखरीलाई मैले यसरी भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँदै म बिदा भएँ। हस्त नमस्कार। भक्तपुर नगरपालिका 10 कमल पोखरि।